दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भए त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, शिक्षकहरू यति बेला काठमाडौँमा आन्दोलित छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। शिक्षकहरू पनि काठमाडौँमा फेरि उग्र हुन थालेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। गगन कुमार थापाले पूर्व राजा लक्षित प्रश्न गर्दै निर्मल निवासमा बसेर यस्तो उत्पात गरेका छन्। नारायण हिटीमा भएको भए के के गर्दथे भन्दै जनताहरूलाई कसरी उचालिरहेका छन् त्यसबारे महत्त्वपूर्ण जानकारी छ। 5 करोड घुस अफरको भिडियो सार्वजनिक भएपछि लफडा, बालेन्द्र शाहले राखेको सीसीटीभी कसले हटायो, यसबारे विशेष रिपोर्ट। वर्षाले पनि रोकिएन शिक्षक आन्दोलन, छाता ओढेरै निस्किए शिक्षकहरू आन्दोलनमा। काठमाडौँ महानगर प्रहरी बल प्रमुख पाण्डेलाई कारबाही गर्न कर्मचारी संगठनको माग, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुनसरी वन कार्यालयको वेबसाइट भयो ह्याक, प्रधानमन्त्री केपी शर्मा ओली नाचेको फेक भिडियो र अश्लील सन्देश र पोस्ट। पूर्व राजा ज्ञानेन्द्र शाहलाई धोएर जति सफा गरे पनि संवैधानिक राजा बनाउन नसकिने गगन कुमार थापाको चेतावनी। ओली, देउबा, दाहाल महोदय यस्तो चालले कहिलेसम्म धानिएला देश, यसबारे महत्त्वपूर्ण जानकारी छ। प्रचारबाजी मात्रै होइन, जनताले महसुस गर्ने गरी काम गर्न उप प्रधानमन्त्री प्रकाशमान सिंहको आग्रह। शिक्षकका माग सम्बोधनमा काङ्ग्रेस गम्भीर भएको पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको टिप्पणी। कुवेतमाथि 6 विकेटले नेपालको जित, लगातार दोस्रो जितले नेपाल उत्साहित। सडक आन्दोलन व्यवस्थापन फेर्न होइन, दलहरूप्रतिको वितृष्णा भएको राज्यमन्त्री चौधरीको टिप्पणी। रवि लामिछानेलाई पक्राउ गर्न प्रहरीले गरेको क्रियाकलाप आपत्तिजनक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष भएको टिप्पणी। काठमाडौँमा मैले जति काम गरेँ अहिले त्यसको निरन्तरता हो, बालेनले त हल्ला हो भन्दै पूर्व मेयरले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। अपराधमा भिआइपी जोडिएको वर्ष 27 चैतमा सम्म के के भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, पूर्व उपराष्ट्रपति पासङ उपाध्यक्ष बन्दा, माओवादी केन्द्रमा भुइँचालो, दबावमा खुमलटार, के के हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। यता भ्रष्टाचारले देशभर थिलो थिलो बनाएका नेताहरू नै हालीमुहाली गर्दै यी र यस्तै धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने लगायतका माग राखेर आन्दोलनमा उत्रिएका शिक्षक र प्रहरीबीच काठमाडौँमा धकेलाधकेल भएको छ। आन्दोलनरत शिक्षकहरूले काठमाडौँको माइतीघर बबल महल क्षेत्रमा 3वटै लेन कब्जा गर्न खोजेपछि प्रहरीसँग विवाद भएको थियो। वाद विवादपछि केही बेर शिक्षक र प्रहरीबीच धकेला धकेल समेत भएको थियो। सरकारले विगतमा पटक पटक गरेको सहमति र सम्झौताको कार्यान्वयन गर्दै शिक्षा ऐन जारी गरिरहनु पर्ने मागसहित एक साताभन्दा बढी समयदेखि शिक्षकहरू आन्दोलनमा रहेका छन्। शैक्षिक हडताल घोषणा गर्दै आन्दोलनमा उत्रिएका शिक्षकहरूलाई सरकारले वार्तामा बोलाए तापनि उनीहरू गएका छैनन्। महासंघले सांसदको वर्षे अधिवेशन तत्कालै सुरु गर्ने, विशेष अधिवेशन आह्वान गर्ने वा अध्यादेश जारी गर्ने मध्ये एउटा विकल्प मार्फत विद्यालय शिक्षा ऐन जारी गर्न सरकारको ध्यान आकर्षण गराएको छ। नेपाल शिक्षक महासंघको नेतृत्वमा उनीहरू आन्दोलनमा उत्रिएका हुन्। आज सरकारसँग उनीहरूको निर्णायक भनिएको वार्ता पनि छ, तर निर्णायक भनिएको वार्तामा सरकारले आफूलाई झुक्क्याउन नसक्ने भन्दै शिक्षकहरू निकै आक्रोशित रूपमा यति बेला आन्दोलन गरिरहेका छन्। आजको वार्ता भने कतिको सफल हुन्छ त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यता भने गगन कुमार थापाले पूर्व राजा लक्षित प्रश्न गर्दै निर्मल निवासमा बसेर त यस्तो उत्पात मचाएका छन्, नारायणहिटी राजदरबारमा भएको भए के के गर्थे होला भनेर उनले प्रश्न गरेका छन्। नेपालको राजालाई धोएर जति सफा गर्यो भने पनि उसलाई कसैले पनि संवैधानिक राजसंस्था तथा संवैधानिक बनाउन सक्दैन, सरकारले अपेक्षित गतिमा काम गर्न नसकिरहेको भन्दै उनले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व राजा ज्ञानेन्द्र शाह कुनै पनि हालतमा संवैधानिक राजा बन्न नसक्ने टिप्पणी गरेका हुन्। यसैबीच बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री गगन थापाले शाहलाई धोएर जति सफा गरे पनि संवैधानिक राजा बन्न योग्य नरहेको बताएका छन्। नेपाली काङ्ग्रेसले लामो सङ्घर्ष र अनुभव संवैधानिक राजा राख्न नसक्ने निर्णयमा पुगेको उनको जिकिर रहेको छ। उनले पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा बसेर उत्पात मचाएको गम्भीर आरोप लगाउँदै नारायण हेटीमा भए के गर्लान् भन्दै प्रश्न गरेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहले व्यवसायी दुर्गा प्रसाई र पूर्व पञ्च नवराज सुवेदीलाई ल्याएर उत्पात मचाएको पनि आरोप लगाएका छन्। उनले भने नेपालको राजालाई धोएर जति सफा गरियो भने पनि उसलाई कसैले संवैधानिक राजसंस्था बनाउन सक्दैन। नेपाली काङ्ग्रेस पार्टी लामो अनुभव गरेर त्यो निर्णयमा पुगेको उनले बताएका छन्। जनताले छानेका प्रतिनिधि देश चलाउन सक्षम रहेकाले समेत उनको दावी छ। फरक प्रसङ्गमा बोल्दै महामन्त्री थापाले पार्टीको महाधिवेशन तोकिएकै समयमा हुने समेत ठोकुवा गरेका छन्। यसैबीच उनले भने 2083 सालको मङ्सिरभित्र पार्टीको महाधिवेशन भइसक्ने उनको दावी छ। उनले पार्टीमा नेता बलियो र कार्यकर्ता कमजोर भएको भन्दै गएका कारण असन्तुष्टि रहेको भन्दै सङ्गठन निर्माणमा जुट्न समेत पार्टी कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। उनले भने जुन गतिमा सरकारले काम गर्नुपर्ने हो, हाम्रो अपेक्षा हो, त्यो गतिमा काम हुन नसकिरहेको भन्दै प्रधानमन्त्री ओलीमाथि आरोप लगाएका छन्। म पनि संयन्त्रको जिम्मेवारीमा छु। कहिलेकाहीँ साथीहरूलाई के लाग्छ भने संयन्त्रले सबै कुरा गर्छ, यसबारे कम्तीमा मेरो क्षेत्रका साथीहरू क्लियर हुनुपर्छ। सरकारले गर्ने काम सरकारले गर्नुपर्छ, संयन्त्रले गर्ने होइन। नियुक्ति सरुवा बढुवाको काम पनि राजनीतिक संयन्त्रले गर्नुपर्छ भनेर ठानियो भने त त्यो डेमोक्रेट गभर्मेन्ट नै भएन नि। उनले भने प्रधानमन्त्रीको काम प्रधानमन्त्री र मन्त्रीको काम मन्त्रीले गर्नुपर्ने हो उनले बताएका छन्। त्यसैले ओली सरकारले भने जस्तो काम नगरेको भन्दै उनले आक्रोश पनि पोखेका छन्। दर्शकबिन, यसैबीच यता पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र वडा अध्यक्षहरू कर्मचारी बीचको सम्बन्ध हार्दिक त हुन नसकिरहेको अवस्था छ। चैत्र 21 गते अधिकांश वडा अध्यक्षहरू कर्मचारीले 3 महिनादेखि तलब नपाएको भन्दै महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेश गराएका थिए। त्यति बेला महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेको नेतृत्वमा प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालयभित्र प्रवेशमा रोक्न खोजेको भन्दै कर्मचारी र वडा अध्यक्षहरू आक्रोशित बनेका हुन्। कानुन अनुसार प्रमुख प्रशासकीय अधिकृत माताहत हुने महानगर प्रहरी बलले मेयर बालेन्द्र शाहको निर्देशनमा गुरागाईलाई भित्र प्रवेश गर्न नदिएपछि समस्या देखिएको हो। प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षको चाबी नभएपछि ढोका फोडेर तोडफोड गरेर उनलाई कार्यालयमा प्रवेश गराइएको थियो। जस विरुद्ध बालेनका स्वकीय सचिव भूपदेव शाहले सञ्चार माध्यममा कारबाहीको चेतावनी दिएका थिए। बालेनको सचिवालयले निर्वाचित जनप्रतिनिधिलाई धम्की दिने र कर्मचारीलाई अनावश्यक लाञ्छना लगाएको भन्दै 5वटा स्थानीय तह कर्मचारी सङ्गठनले महानगरमा ज्ञापन पत्र समेत बुझाएका छन्। यसैबीच दर्शक महानुभावहरू, उनीहरूले प्रहरी प्रमुख पाण्डे र बालेनका स्वकीय सचिवमाथि कारबाहीको माग समेत अगाडि सारेका छन्। सीसीटीभी फुटेज हटाइएको छ। उक्त प्रकरणपछि सामाजिक सञ्जालहरूमा एउटा भिडियो भाइरल बन्यो। वडाध्यक्षहरूको छलफलको भिडियोमा काठमाडौँ टावर निर्माणका लागि 5-6 करोड घुस अफर गरिएको संवाद सुन्न सकिन्थ्यो। मेयर बालेन्द्र शाह बालेन कर्मचारीहरूप्रति असहिष्णु भएको आरोप लागिरहँदा उक्त सीसीटीभी क्लिप काटेर उनको सचिवालयले भ्रम छर्न खोजेको आरोप वडाध्यक्षहरूले लगाएका छन्। यो घटनापछि महानगरको कार्यालयमा राखिएका सीसीटीभीलाई हटाउन थालिएको छ भने सीसीटीभीको नियमन र नियन्त्रणका लागि पनि कार्यविधि बनाउने तयारी थालिएको छ। सीसीटीभी माथिको नियन्त्रण अहिले बालेन र उनको टिममा रहेको जनाइएको छ। अडियो सहित रेकर्ड हुने उक्त सीसीटीभी फुटेजमा छेडखानी गरी अर्थ लाग्ने क्लिप मात्र बाहिर ल्याइएको भन्दै वडाध्यक्ष र कर्मचारीहरूले पनि आपत्ति जनाएपछि अहिले केही स्थानको सीसीटीभी निकालिएको छ। दर्शक महानुभावहरू, खुल्लम खुल्ला जनताहरूको करमा रजाई गर्दै भ्रष्टाचारी वडाध्यक्ष कर्मचारीहरूले बार्गेनिङ गरेको भिडियो भाइरल भएपछि यति बेला उनीहरू मर्न बाँच्नु भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने काठमाडौँ महानगरपालिकाका प्रहरी बल प्रमुख राजु पाण्डेलाई कारबाही गर्न कर्मचारी सङ्गठनले माग गरेको छ।
11 बुँदे मागसहित काठमाडौँ महानगरपालिकाका कर्मचारी सङ्गठनहरूले ज्ञापन पत्र बुझाएका छन्। काठमाडौँ महानगरमा कार्यरत कर्मचारी तथा पेसागत सङ्गठनले नगर कार्यपालिका समक्ष 11 बुँदे माग अगाडि सारेका छन्। उनीहरूले अगाडि सारेको मागको 1 नम्बर बुँदामै केही दिन अघि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय र कार्यकक्ष छिर्न नदिनु राजु पाण्डे नेतृत्वको महानगर प्रहरीको व्यवहारसँग सम्बन्धित छ। चैत्र 21 गते महानगर प्रहरी बलका प्रमुखको अगुवाईमा भएको कार्यालयको मर्यादा विपरीतका अनुशासनहीन, गैर कानुनी, अमर्यादित एवं अनपेक्षित घटनाका बारेमा सत्य तथ्य पत्ता लगाई दोषीलाई हदैसम्मको कारवाही गर्न 3 दिनभित्र अधिकार सम्पन्न छानबिन समिति गठन गरी जिम्मेवार दियोस् कर्मचारीहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, अधिकांश त्यहाँ सो स्थानमा अधिकांश नेकपा एमाले र नेपाली काङ्ग्रेस निकट कर्मचारीहरूले काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र राजु पाण्डेको चर्को आलोचना गरिराखेका छन् र बालेन्द्र शाह बालेन विरुद्ध नै प्रमुख प्रशासकीयलाई सिसा ढोका फोडाएर भित्र छिराएका थिए। उनीमाथि भ्रष्टाचार गरेको आरोप लागेको छ। दर्शकबिन, यता भने सुनसरी वन कार्यालयको वेबसाइट ह्याक भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नाचेको फेक भिडियो र अश्लील सन्देश पोस्ट गरिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली माथि यति बेला जताततैबाट नेपाली जनताहरू आक्रोशित हुँदै जाई लाग्ने काम गरिराखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नेपाली जनताहरू यति क्रुद्ध किन रहेका छन् त्यो छर्लङ्गै भएको भन्दै सामाजिक सञ्जालमा प्रष्ट भ्रष्टाचारीहरूलाई बचाउने, भ्रष्टाचार गरेको, भ्रष्टाचारीहरूलाई अनदेखा गर्दै छुटकारा दिएको लगायतका आरोप समेत लाग्ने गरेका छन्। यसैबीच सुनसरी स्थित डिभिजन वन कार्यालयको वेबसाइट ह्याक भएको छ। आफूलाई 1800 ह्याकर, 1800 ह्याकर भनेर चिनाउने उक्त समूहले हालै डिभिजन वन कार्यालय वेबसाइट ह्याक गरी त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली नाचिरहेको एआई निर्मित भिडियो र अश्लील गीत सहितको अडियो र विभिन्न आपत्तिजनक सन्देश पोस्ट गरिरहेको छ। वेबसाइटको मुख्य पेज खोल्दा नेपाल जिन्दाबाद, 1800 ह्याकर लगायत डडडट डडड जस्ता टेक्स्ट देखिएका छन्। दर्शक महानुभावहरू, त्यो भने हामीले यसमा पढ्न सक्दैनौँ तथा बताउन सक्दैनौँ। यसैबीच ह्याकरले वेबसाइटको कमजोरी सुरक्षा प्रणालीप्रति व्यङ्ग्य गर्दै don't hate me, hate your security लेखिएको छ। साथै साइबर स्पेसमा बदला लिने आशयको धम्कीपूर्ण सन्देश राखिएको छ। सामान्य सरकारी सूचना र जानकारी हुनुपर्ने वेबसाइटमा प्रधानमन्त्री केपी शर्मा ओली नाचिरहेको एआई सिर्जित भिडियो र अश्लील शैलीको गीत देखिएपछि प्रयोगकर्ताहरू अन्यलमा परेका छन्। यस घटनाबारे डिभिजन वन कार्यालय सुनसरीका एक अधिकारीले भर्खरै जानकारी पाएको बताएका छन्। उनले कार्यालयसँग यस वेबसाइट सुरक्षाका लागि पर्याप्त जनशक्ति नरहेको बताउँदै ह्याकिङको विषयमा सरकारवालाहरूसँग छलफल भइरहेको र वेबसाइटलाई पहिलेकै अवस्थामा फर्काउने प्रयास भइरहेको जानकारी दिएका छन्। दर्शकबिन, यति बेला देश भड्खालोमा हाल्नको लागि सबैभन्दा धेरै हात प्रधानमन्त्री ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबाको हात रहेको भनेर जताततै जनताहरू निराश बनिराखेका छन्। यसैबीच ओली, देउबा र दाहाल महोदय यस्तो चालले कहिलेसम्म देश धानिएला भन्ने प्रश्न जताततै उठेको छ। आज पनि देशको मुख्य समस्या राजावादी होइन, यी त हाउगुजी हुन्, 2-4 दिन हल्ला गर्छन्, आफै सेलाउँछन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दलतन्त्र र नेता राजको अक्षमताबाट कसरी र कहिले मुक्ति पाउने भन्ने प्रश्न उठेको छ। चौथो पटक तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, 5 पटकका भूतपूर्व तथा छैटौं पटक भावी प्रधानमन्त्री शेरबहादुर देउबा, 3 पटकका भूतपूर्व वर्तमान प्रमुख प्रतिपक्षी दलका नेता तथा चौथो पटक प्रधानमन्त्रीका आकांक्षी पुष्पकमल दाहाल प्रचण्ड, तपाईहरूको रुचि र पर्सनल अनुरूपको अभिवादन, लाल सलाम, जय नेपाल। क्रान्तिकारी लाल सलाम, मेरो रुचि र छनौटको अभिवादन पनि स्वीकार गर्नुहोला। जय नागरिक, जय नागरिक तन्त्र भनेर यति बेला नेपाली जनताहरूले चौतर्फी प्रश्न उठाएका छन्। मलाई थाहा छ तपाईहरूलाई एउटै डालोमा यसरी राखेर सम्बोधन गरेको फिटिक्कै मन पर्दैन। तपाईहरूलाई एक अर्काकै भन्दा फरक असल र स्तरीय छु, एक अर्को भन्दा राम्रो नेता हुँ भन्ने लाग्छ भन्ने नेपाली जनताहरूले साँच्चीकै त्यो नियालिरहेका छन्। हाम्रो पार्टी विचार, सवाल, आन्दोलन र इतिहास फरक छ, एउटै डालोमा किन राख्न पर्यो भन्ने लाग्दछ।
बारम्बार चुनावी गठबन्धन, सहकार्य, सत्ता साझेदारी, भागबण्डा, आलोपालो राजनीतिक बाध्यता हुन्, अन्यथा हाम्रो व्यक्तिगत र योगदान फरक हो भन्ने लाग्दछ। नेकपा एमालेलाई लाग्छ काङ्ग्रेसले भन्नलाई मात्र प्रजातान्त्रिक समाजवाद हो भन्ने हो, व्यवहारमा न उदारवादी दलाल पुँजीवादी दल हो। माओवादी उग्र वामपन्थी अवसरवादी पार्टी हो। जनयुद्ध अनावश्यक हिंसा थियो। काङ्ग्रेसलाई लाग्छ नेकपा एमाले र माओवादी दुवै पृष्ठभूमिले साम्यवादी। वर्तमानमा विश्व परिवेश र ऐतिहासिक विविधताले बहुलीय सांसदीय लोकतन्त्र मान्नका लागि अलोकतान्त्रिक दल हुन्। 20औं शताब्दीका कम्युनिस्ट जस्तो यिनले अब लोकतन्त्रलाई हानि गर्न सक्दैन। तसर्थ यिनीहरूसँग मिलिजुली भाग तथा भाग शान्ति जय नेपाल गर्न कुनै समस्या छैन हो। दर्शक महानुभावहरू, त्यसैले नेपाली जनताहरू यी तीन दलसँग यति आजित छन् कि यी नेताहरूलाई निकै जनताको सामु गएर बोल्न पनि निकै ठुलो डर छ, ताकि जनताहरूले कुनै दिन भाटे कारबाही गर्नेछन् भन्ने। तपाईहरूलाई के लाग्छ? दर्शक महानुभावहरू, यता भने प्रचारबाजी मात्रै होइन, जनताले महसुस गर्ने गरी काम गर्न उपप्रधानमन्त्री प्रकाशमान सिंहले आग्रह गरेका छन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले प्रचारबाजी मात्र नभई जनताले महसुस गर्ने गरी विकास गर्नुपर्ने बताएका छन्। अधिकार सम्पन्न बागमती एकीकृत सभ्यताको 31औं वार्षिक उत्सव समारोहलाई बिहिबार सम्बोधन गर्दै सिंहले प्रचारबाजीका लागि मात्रै नभई जनताले महसुस गर्ने गरी काम गरेर देखाउने समय आएको बताएका छन्। जे जति योजना हामीले अहिलेसम्म सम्पन्न गरेका छौँ त्यसको राम्रोसँग आम जनतालाई जानकारी गराउने र बाँकी कामलाई अगाडि बढाउँदा जनतालाई सुसूचित गराउनु पर्छ उनले बताएका छन्। उपप्रधानमन्त्री सिंहले बागमती नदी किनारामा रहेका मन्दिरको पुनर्निर्माण र पुनर्जगेर्ण गरिएको जानकारी दिएका छन्। धेरै सम्पदा रहेको बागमती नदी किनारामा हेरिटेज वाकको चर्चा भए पनि काम प्रभावकारी हुन नसकेको प्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यता भने सडक आन्दोलन व्यवस्था फेर्न होइन दलहरूप्रतिको वितृष्णा भएको राज्यमन्त्रीले बताएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका अरुण कुमार चौधरी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री हुन्। उनले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, सङ्घीय सरकार भनेको काम भनेको विकाससँगै कानुन बनाउने पनि हो। विकासका काम सङ्घीय सरकारले गरेर मात्रै हुँदैन। पर्यटनको सवालमा कतिपय क्षेत्रमा चाहेर पनि काम गर्न सकिएको छैन। रारा राष्ट्रिय निकुञ्ज पर्यटकका निमित्त स्तरीय होटेल छैनन् उनले बताएका छन्। यसैले उनले भने राज्यमन्त्री हुँदै गर्दा कर्मचारीप्रतिको उनले बुझाइमा सडक आन्दोलन व्यवस्था फेर्न मात्र होइन, दलहरूप्रति वितृष्णा नेपाली जनताहरूले देखाएको वितृष्णा हो भन्दै उनले अभिव्यक्ति दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्न प्रहरीले गरेको क्रियाकलाप आपत्तिजनक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कर्ष निकालेको छ। केन्द्रीय समितिको बैठक समेत बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालयले उच्च अदालतले आदेश दिए पनि प्रहरीले पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गर्दा कानुनी प्रक्रिया पूरा नगरेको निष्कर्ष निकालेको छ। यही 27 चैतमा बसेको सचिवालय बैठकको निर्णयमा भनिएको छ, उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेश सम्मानपूर्वक स्वीकार गर्दै आफै गिरफ्तारी दिने सार्वजनिक घोषणा गरिसकेको अवस्थामा उच्च अदालतको आदेश कार्यान्वयनका लागि जिल्ला अदालतले प्रक्रिया सुरु नगर्दै 22 चैतमा प्रहरीले सभापति रवि लामिछानेलाई गरेको पक्राउ कानुनको उचित प्रक्रिया ड्यू प्रोसेस अफ ल विपरीत रहेको हाम्रो ठम्याइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बैठकबाटै निष्कर्ष निकालेको छ। 22 चैतमा राति पक्राउ गरेका लामिछानेलाई 25 गते मात्र जिल्ला प्रहरी रूपन्देहीमा उपस्थित गराएर थुनुवा पूर्जे दिएकाले उनको 2 दिन 3 रातको हिरासत बसाई स्वत अवैध रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर रहेको छ। रवि लामिछानेलाई पक्राउ गर्न प्रहरीले गरेको क्रियाकलाप आपत्तिजनक रहेको पनि राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइरहेको छ। जिल्ला अदालत रूपन्देहीले प्रक्रिया सुरु नगर्दै सभापति लामिछानेले पक्राउ गर्न आफै सक्रिय भएको प्रहरीले उहाँको निवासमा रहेका क्रियाकलाप झनै आपत्तिजनक रहेको छ, रासपाले बताएको छ। दर्शक महानुभावहरू, 2081 सालको अन्त्य हुनै लाग्यो। यसैबीच 2081 साल अपराधमा भिआइपी जोडिएको वर्ष।
2081मा मेयरदेखि सांसद, मन्त्री, उपप्रधानमन्त्री र प्रहरीका डीआईजी सम्म पक्राउ परेर कारागार चलन भए। दर्शक महानुभावहरू, 2081 नेपालीहरूको लागि सुख र दुःख दुवै भएको हो। दर्शक महानुभावहरू, यसै सालमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरू समेत पक्राउ परे। साना माछा पक्राउ पर्ने र ठुला माछालाई उन्मुक्ति दिने आरोप खेप्दै आएको प्रहरी वर्ष 2081मा भने केही भिआइपीलाई पक्राउ गर्न सफल भएको छ। यो वर्ष मेयरदेखि सांसद, मन्त्री, उपप्रधानमन्त्री र प्रहरीका डीआईजी सम्म पक्राउ पर्ने र कारागार पठाउने सम्मको अवस्था रह्यो। त्यो पुष्पकमल दाहाल प्रचण्डको पालामा भएको सुरुवाती एउटा राम्रो काम रहेको भनेर कतिपयले चर्चा गर्ने गरेका छन्। कतिपय घटनामा ठुला माछा समात्न सफल रहेको प्रहरी केही भिआइपी जोडिएका घटनाहरू भने निष्प्रभावी पनि देखिएको बताइएको छ। केही भिआइपी धमाधम पक्राउ परेर जेल जाँदा केही भिआइपीहरूको केसमा भने सत्ताको छाया परेको आरोप प्रहरीमाथि लाग्दै आएको छ, सरकारमाथि लाग्दै आएको छ। केही घटनाहरूमा अस्वाभाविक रूपमा तीव्र अनुसन्धान र कारागार चलाइएको अवस्था भयो भने कुनै घटनामा अनुसन्धान नै नगर्ने सम्मको व्यथितिले यो वर्ष पनि निरन्तरता पाएको छ। दर्शक महानुभावहरू, सत्ता निकट व्यक्ति जोडिएका विषयहरूमा प्रहरी अनुसन्धान फिक्का रहेको हो। अनुसन्धान भएका कतिपय घटनामा प्रहरीलाई स्वतन्त्र अनुसन्धान गर्न दिने हो भने उत्कृष्ट काम गर्न सक्छ भन्ने अनुमान पनि देखियो। तर केही भिआइपी व्यक्तिहरूको हकमा भने अनुसन्धान नै नहुने स्थिति यो वर्ष पनि देखियो। केही छुटपुट घटनालाई बाहिरै राखेर हेर्दा उच्च तहमा पुग्दैमा पहुँचको भरमा उन्मुक्ति पाइँदैन भन्ने सन्देश यस वर्षका केही अनुसन्धानले देखाएर सहकारी ठगीमा भिआइपीको चर्चादेखि पक्राउ र जेलसम्मको यात्रा यसै वर्ष भयो। अघिल्लो वर्ष भुटानी शरणार्थी प्रकरणमा भिआइपी व्यक्ति पक्राउ परे जस्तै यो वर्ष सहकारीमा पनि भिआइपी व्यक्तिहरू पक्राउ परेका छन्। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनु नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाली जनताहरू नेताहरूले भ्रष्टाचार गरे, नेताहरूका आसपासीहरूले निकै भ्रष्टाचार गरेर देशलाई कंगाल बनाए, डुबाए र देशको पैसा तथा ढुकुटी रित्ताए भन्ने आरोप लागिरहेको अवस्थामा यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने म भ्रष्टाचार गर्दिन र गर्न पनि दिँदैन, देशमा भ्रष्टाचार चलिरहेको आशंका भएको अभिव्यक्ति हास्यास्पद अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा भ्रष्टाचार चलिरहेकाले आफूलाई शङ्का लागेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो शङ्का व्यक्त गरेका हुन्। आज हामीलाई सुशासन चाहिएको छ र विकास चाहिएको छ। सुशासन कुनै कम्प्रोमाइज बिना चाहिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने भ्रष्टाचारसँग कम्प्रोमाइज हुन सक्दैन। मलाई आशंका छ, म भ्रष्टाचार पनि गर्दिन, भ्रष्टाचार फेरि पनि चलिरहेको छ। म भनिरहेको छु भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न, तर थाहा नपाई नपाई भ्रष्टाचार भएको हुन सक्छ। प्रधानमन्त्री ओलीले भने यस्ता भ्रष्टाचार रोक्न चेम्बर अफ कमर्सको साथ आफूलाई चाहिएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी रहेको छ। यो रोक्न तपाईहरूको सहयोग चाहिन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचार भएको हो भन्ने आशंका लागेको भन्दा निकै धेरै पहिलादेखि नेपालमा निकै ठुला ठुला भ्रष्टाचार भएका छन् र उनै प्रधानमन्त्री केपी शर्मा ओलीको माताहतमा सामसुम पार्ने काम भएको भनेर यति बेला जताततै आरोप लाग्ने गरेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारले काम गरेको भए शिक्षकहरू सडकमा आउन पर्दैन थियो, भाषण गर्न छाड्नुहोस् भन्दै चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व सरकारको कामप्रति असन्तुष्ट जनाएका छन्। रूपन्देही क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री र मन्त्रीहरू काम गर्न छाडेर उद्घाटन र भाषण गर्दै हिँडेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले भने हामीले सरकारलाई सहयोग गरेका छौँ, तर हामीले असन्तुष्टि व्यक्त गरिरहेका छौँ, किनभने बिँड तातेर मात्रै हुँदैन रहेछ, ताप्के तात्नु पर्दछ। ताप्के भनेको सरकारको नेतृत्व गरेको प्रधानमन्त्री हो। म अहिले प्रधानमन्त्रीलाई सुझाव दिने ठाउँमा छु, झकझकाइरहेको छु, मद्दत पुर्याइरहेको छु, तर परिणाम दिने कुरामा जिम्मेवार बोध सरकार प्रमुखसँग हुनुपर्दछ। अहिले शिक्षक साथीहरू सडकमा हुनुहुन्छ, सरकारले ठिक समयमा ठिक ढङ्गले काम गरिरहेको भए अहिले सडकमा आउनु पर्दैन थियो।
आउनुपर्ने अवस्था नै बन्दैन थियो। अहिले पनि केही बिग्रिएको छैन। शिक्षकहरूको माग सम्बोधन गरेर चाँडैभन्दा चाँडो कक्षा कोठामा पठाउनु पर्नेछ, गगन थापाले भने। महामन्त्री थापाले सहकारीको विषय आफूले उठान गराएको भन्दै ठगहरूलाई पनि ठेगाना लगाउनु पर्ने र पीडितहरूको बचत फिर्ता गराउनु पर्ने भनी पनि अहिलेसम्म पनि नसकेको स्वीकार गरेका छन्। उनले थप भने, अहिले सरकारको गति पुगेको छैन। हामी भन्छौँ तिमी युद्धको मनोविज्ञानले 18 घण्टा काम गर, 20 घण्टा काम गर, कहीँ उद्घाटन र भाषण गर्न नजाऊ। प्रधानमन्त्री अहिले डुलेको देख्छु, मन्त्रीहरू घुमेको देख्छु। मैले उहाँहरूलाई अनुरोध गरिरहेको छु, तपाईँहरू डुल्ने र घुम्ने काम गर्न छाडिदिनुहोस्, तपाईँहरू काम गर्नुहोस्, तपाईँहरूले गरेको कामको प्रचार हामी देशभर गर्छौँ, गगन थापाले भने। महामन्त्री थापाले काङ्ग्रेस अहिले जिम्मेवारमा भए पनि केही समस्याहरू देखिएकाले सुधार गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। दर्शकबिन, यता भने दुई न्यायाधीशको मतभेद बेच मगाइयो पेन ड्राइभ, फिल्मी शैलीमा रवि लामिछानेको बेडरुममा प्रहरी छिरेको भन्दै यति बेला चर्को आलोचना भएको छ। अदालतको वेबसाइटमा गरिएको अपडेटमा दुई थरी बेहोरा भएपछि यति बेला मिलाइएको खुलासा भएको छ। सभापति रवि लामिछाने पूर्वपक्षका लागि कारागार चलान भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक पहिलो पटक भौतिक रूपमा आज बस्दैछ। बैठक बस्नु अघि राजसपाका नेताहरू र रविका कानुन व्यवसायीहरूले रवि जेल पठाइनु अघिका कतिपय घटनाक्रम रहस्यमय भएको ठहर गरेका छन्।